भारतले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा हुँदै तिब्बतको धार्मिक स्थल मानसरोवर पुग्ने बाटो उद्घाटन गरेको एक वर्ष एक महिना पुग्यो। गत वर्ष नेपाली भूभाग समेटेर निर्माण थालेपछि नेपाल भारत सीमालाई लिएर चर्को विवाद भएको थियो। तर नेपालमा चर्किएको विवाद सेलाउँदै गयो भने भारतले धमाधम निर्माण कार्यलाई तीव्रता दियो। फलत नेपाली भूभागमाथि सडक निर्माणको जिम्मा पाएको सेनाको कामले भारत गर्वले छाती फुलाइरहेको छ। शुक्रबार भारतका रक्षा मन्त्री राजनाथ सिंहले नेपाली भूभागमा सडक निर्माण गरिरहेको भारतीय सेनाको खुलेर प्रशंसा गरे।
नए नए विश्व स्तरीय निर्माण कार्यों जैसे अटल टनल रोहतांग का लोकार्पण हो, कैलाश मानसरोवर मार्ग का निर्माण हो, जोजिला पास को चालू रखने की अवधि बढ़ानी हो। हाल ही में राष्ट्र को 54 ब्रिजेस का डेडिकेशन या फिर जल्दी ही 63 नए ब्रिजेस के डेडिकेशन की योजना, इसी तरह के एक नहीं अनेक काम करते हुए बॉर्डर रोड ऑर्गेनाइजेशन ने लगातार।
नेपाली भूमि हुँदै मानसरोवर जाने सडकको नयाँ दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेको 13 महिनापछि भारतका रक्षा मन्त्री सिंहले थप प्रगति बाहिर ल्याएका हुन्। भारत निर्माण कार्यको प्रगतिले दङ्ग परिरहेका बेला हाम्रो सरकार अतिक्रमित सीमा फर्काउन वार्ताको प्रयास गरिरहेको भन्दै जनताका आँखामा छारो हाल्ने काम गरिरहेको छ। बरु सरकारमा टिकिरहने फन्डा र सत्तामा जाने भर्याङका रूपमा वार्ता भइरहेको भनाई दोहोरिरहन्छन्, जुन नवनियुक्त गृहमन्त्रीले समेत दोहोर्याएका छन्। बिहिबार शपथ खाएपछि सरकारका गृहमन्त्री खगराज अधिकारीले नेपालको एक इन्च भूभाग पनि नछोड्ने दावी गरे।
हाम्रो भूगोल अरू हाम्रा मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय हाम्रा मित्र राष्ट्रहरूमाथि कुनै पनि हाम्रो भूगोल र भूमि प्रयोग गर्न पनि दिँदैनौँ। हाम्रो एक इन्च जमिनमाथि पनि कसैको परचक्री दृष्टिकोण नपरोस् भनेर हामी विनम्रतापूर्वक त्यसको सुरक्षा गर्न पनि अगाडि बढ्छौँ।
नयाँ जोशका साथ गृहमन्त्रीमा आसीन अधिकारीले त्यसयता सीमा विवाद र जमिनको माया लगातार देखाइरहेका छन्। शनिबार पहिलो पटक सशस्त्र प्रहरी बलको कार्यालयमा निरीक्षणका लागि पुगेर नेपाललाई कसैको एक इन्च पनि जमिन चाहिँदैन र हामी पनि आफ्नो भूमि अतिक्रमण स्वीकार्दैनौँ भनेका छन्।
हामी अरू पराईको एक इन्च जग्गा पनि हामीलाई चाहिएको छैन। हामी छिमेकप्रतिको सद्भाव र उच्च समदूरीका साथ सन्तुलित सम्बन्ध कायम गर्न चाहन्छौँ।
गृहमन्त्री अधिकारीको यो जोश साँच्चीकै आफ्नो जमिन फिर्ता र निर्माण कार्य रोक्नलाई हो अथवा सत्तामा पुगेपछि यसो बोल्नै पर्छ भन्ने मानसिकता हो, आगामी दिनमा खुल्दै जानेछ। तर भारतका मन्त्रीहरूले कामका कुरा गरिरहेका बेला नेपाल भने उही चिप्ला भाषणमा सीमित बनेको छ। महाकाली नदीवारी नेपालतर्फको बाटो भत्काउने र नदीको प्राकृतिक बहाव नै परिवर्तन हुने गरी भारतले तहस नहस पारेको छ। भारतको ज्यादतीले नदीको बहाव नेपालतिर फर्केर बाटोमै नदी पसेपछि 15 मिनटको बाटो नेपालीहरूले घन्टौँ लगाएर पार गरिरहेका छन्। यसको जानकारी जिल्ला प्रशासन कार्यालय दार्चुलाले गृह मन्त्रालयलाई गराएको थियो, तर मन्त्रालयबाट कुनै खालको पहल बाहिर आएको छैन।
बेहोरासहित मन्त्रालयलाई हामीले जानकारी गराएका हौँ। 15 मिनटको बाटो, 20 मिनटको बाटोलाई एक घन्टा जति उकालो हिँडेर जाने ट्र्याक खुलाएको छ। त्यो सम्बन्धी जानकारी भएको छ। इन्डियातिर पनि हामीले कोर्डिनेसन गरिरहेको छौँ। गृह मन्त्रालयले तपाईँहरू कोर्डिनेसन गर्नुहोस्, हामी पहल गर्छौँ यताबाट, तपाईँहरू आफू उसबाट कोर्डिनेसन गरेर हाम्रो यो काउन्टर पार्ट भन्ने हुन्छ कि वारिपारीको त्यो पार्ट मिटिङ हुन्छ, यो प्रत्येक एक महिनामा हुने मिटिङ हो। त्यो अहिले कोभिडको कारणले भएको छैन। त्यो पनि अब सशस्त्र प्रहरी र पारीको सिआइसँग त्यो कोर्डिनेसन भइरहेको छ।
सीमा सुरक्षाका लागि गत वर्षको असोज 9 गते तत्कालीन गृहमन्त्री रामबहादुर थापा छाङ्ग्रू पुगेर गुल्म भवन शिलान्यास गरेका थिए। सीमा सुरक्षाको जिम्मा लिएर खटिएको एपिएफ सीमाभन्दा करिब 7 किलोमिटर यतै बसेको छ। भारतका गतिविधि रोक्न खटिएका सुरक्षाकर्मीलाई सरकारबाट सहयोग नहुँदा सीमा पारीकै भारतीय सुरक्षाकर्मीको सहयोगमा खाद्यान्न खरिद गरेर खाइरहेका छन्। यस्तो विडम्बनाका अघि सरकारले भारतका राजदूतदेखि रका प्रमुखसँग भेटेर गोप्य तानाबाना बुनेको छ। वार्ताका लागि पठाएको नोटलाई समेत भारतले कुनै हैसियत दिएको छैन। तर आफ्नो जमिन फर्किने आशाको तेन्द्रो बिछ्याएर जनता बसिरहेका बेला सरकारको प्रगति भने शून्य रहँदा जनता थप निराश भएका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ।